नमस्कार, म डाक्टर चेतना। के तपाईलाई पेट र आन्द्रामा केही समस्या छ? माथिल्लो पेट दुख्ने, पेट कटकट खाने, खाना नपचेको जस्तो, वायु जाने अनि ग्यास जस्तो, पेट डुम्म हुने, खाली पेटमा दुख्ने, कसै कसैलाई खाना खाइसकेपछि दुख्ने, छाती पोल्ने, अमिलो पानी आउने, मुख सुक्खा हुने, कसै कसैलाई इभन कब्जियत हुने, कसै कसैलाई डायरिया पनि हुने, यस्ता केही लक्षण छ भने यसको कारण पत्ता लगाउनु पर्यो। कारण पत्ता नलाग्दा त्यसरी नै लक्षणलाई उपचार गर्दाखेरि यो सधैँको लागि ठिक हुँदैन। औषधि खाइन्जेल ठिक हुन्छ, त्यसपछि जस्ताको त्यस्तै भइहाल्छ। यसको कारण थुप्रै हुन सक्छ। तपाईँको गलत खानपान पनि हुन सक्छ, ग्यास्ट्राइटिस हुन सक्छ, पेट र आन्द्रा सुन्निएर पनि इन्फ्लामेसन केही हुन सक्छ, पेटमा केही एच पाइलोरी इन्फेक्सन पनि हुन सक्छ, कसै कसैलाई पेटको ब्याक्टेरियाको गडबडी, त्यसलाई हामी गट डिसबायोसिस भन्छौँ, त्यो पनि हुन सक्छ, कसै कसैलाई आइबिएस हुन सक्छ, कसै कसैलाई आन्द्राको केही इन्फ्लामेसन हुन सक्छ, कसै कसैलाई केही फुड एलर्जी या फुड सेन्सिटिभिटी पनि हुन सक्छ। यो कारण एक्ज्याक्टली पत्ता लगाउनु पर्छ। पत्ता लगाएर यसको लागि स्पेसिफिक उपचार गर्दाखेरि, ज्वरोबाट ठिक पार्दाखेरि यो तपाईँलाई सधैँको लागि ठिक हुन्छ है। नमस्कार।